लागिँदैछ साथीभाइहरू, राम्रो राम्रो नजाराहरू हेर्नुहोस् होला। ल जाउँ जाउँ जाउँ। अब चाहिँ धरान भएकोमा हामी जाँदैछौँ साथीभाइहरू।
खास अब धरान भएको जानु आँटेको।
रहेछ
एउटै छ, आधी किलो छ नि, यो आधी किलो धेर छ।
साँच्चीकै माछा छ क्या हो?
भ्यूलाई देखाउन लागिराखेको छु। यहाँ हेर्नुहोस्, आरा काटिरहेको छ, आरा काटिरहेको अरे दुध काटिरहेको देखाइराखेको छु तपाईँहरूलाई हो दृश्य। Hello, good morning everyone, welcome back to my YouTube channel. If you are new, please do subscribe my channel. So यहाँ अहिले भने चाहिँ म यहाँनिर घेराबारीमा छु। अनि अहिले बिहानी घडीको नजाराहरू यस्तै छ हो। अनि एकदमै शीतल शीतलै भइरहेको छ। अनि आज चाहिँ हामी घुम्न जानको लागि तयार भइराखेका छौँ। अनि घुम्न चाहिँ कहाँ जाने भन्दै गर्दाखेरि हामी के भन्छ तिनजुरे अनि धरान श्रम संस्कृति पार्क अनि भएर हामी बेरेटार हुँदै जानेछौँ। अनि म तपाईँलाई के कस्तो लाग्छ म त्यहाँको दृश्यहरू अवश्य देखाउनेछु। अनि कृपया तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला है।
कालै छ त है।
ए पुरा पल्टिँदैछ माछा।
पुरा रहेछ माछा चाहिँ, पालेको रहेछ। यो यत्रो ठुलो है।
चारो भए चाहिँ दामी हुन्थ्यो नि।
आमामा,
यहाँ हेर्नुहोस् है साथीभाइहरू माछा कति हेर्नु,
माछा खानीमै आइपुगेछ अहिले।
फेरि ताली बजाएर पुरा पल्टिँदैछ।
आमामा, यहाँ हेर्नु, यसो गर्दा पुरा आउँदो रहेछ त। यहाँ आउनु त, यसो यसो गर्नु त अब पुरा निस्किँदो रहेछ।
आरिँदै। ल साथीभाइ, अहिले भन्छ हामी बसन्तपुर आइपुगिसक्यौँ हो। सानो पोखरी रहेछ, झिल, मजाको रहेछ साथीभाइ। तर यो एकदमै जाडो, तपाईँ आउँदाखेरि चाहिँ एकदमै तातो तातो लुगाहरू लगाएर आउनुपर्ने हुन्छ हो है। यस्तो छ हाम्रो हालत पत्ला भइरहेछ हो जाडो भएर। यस्तो छ है साथीभाइ। ए हेर्नुहोस्, जाडो हो है,
जाडो के को जाडो मात्रै, जाडो
मा जाडो। हाम्रो गाडी चाहिँ यहाँ छ हो।
बसन्त जाडो मात्रै होइन नि, महा जाडो।
बाइकको पनि हालत पत्ला भएर चाहिँ हो। लागौँ अब के यस्तै छ।
भयो। मान्छेहरू हेर्नु।
लो
गुराँस फुलेको कि के फुलेको हेर। अब चाहिँ कच्ची रोड आएछ। कति मिनट अनि के गरौँ, नगरौँ न, फेरि रोकौँ
चालु चालु गरेको गरेको
हो। ल यहाँ के भनेको छ
सक्यो त क्लास, सक्यो त,
है? के गर्नु भाइ?
सक्यो त।
सक्यो। अझै माथि नै हो नि हामी जानुपर्ने त। साँच्ची के गर्नु?
उयो भिड देखाइदिउँ।
आमामामामामामा।
दामी फुलेको रहेछ।
ल जाउँ।
अझैसम्म नि रहेछ यार यसमा।
भाइको घर कहाँ भाइ?
मेरो घर मोरङ।
मोरङ कुन ठाउँ?
बेलबारी।
बेलबारी। मेरो ससुराली छेउछेउ पो रहेछ त।
अब यहाँ तिनजना पर त हो, त्यहाँदेखि अब।
पहिला जीवनसँग म यहाँ आएको नि आउनु, त्यही त्यो यो त्यस्तो त लागेको थिएन।
ल कता जानु?
अब जाउँ न परेको उयसमा। खोइ स्कुटी त
जो स्कुटी खोइ
आउँदैछ होला,
कसैले पनि तानेन।
आइपुग्छ यता?
आउँछ।
आउँछ, हराउँदैन नि। भिडियो चालु होइन? यत्रो सबै चढ्छ भाइ यो उसमा।
ए
आमामा गुराँस फुलेको यार, मान्छे त आउँदो रहेछ नि त।
गुराँसको फेदमुनि सम्झना।
भ्लग बनाऊ। लु यता आएर चस्मा खोलेर बनाउनु पर्यो हौ। यो गुराँसै हो पक्कै पनि होइन, यो रातो रातो फुलेको गुराँसै हो। दामी यार ठाउँ त सबै यो त गुराँसको रुखहरू रहेछ नि त अनि नि सबै गुराँस।
Finally we are reach in Tinjure. So अनि यहाँको एकदमै यो गुराँस फुलिरहेको हेर्नु मन थियो हो। अनि एकदमै राम्रो रहेछ हो दृश्यहरू, म तपाईँहरूलाई मजाले देखाइदिनेछु। अनि यहाँनिर चाहिँ मान्छेहरू किन आउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ टाइप टाइपको गुराँसहरू फुल्दो रहेछ नि त हो। ए अघि यहाँ तल चाहिँ अर्कै टाइपको थियो हो, यहाँ फेरि रातो छ, यहाँनिर हल्का रातो, उता अलिक पुरा रातो, ए यहाँ फेरि अर्कै खालको रातो हो। ए हेर्नुहोस् है साथीभाइ, गुराँसको फुलहरू एकदमै देख्न पाइन्छ यहाँ भएदेखिलाई। ए हेर्नुहोस्, बल्ल बल्ल 4 घन्टाको बादमा, ए 4 है 5 घन्टाको बादमा चाहिँ बिर्तामोडदेखिको 5 घन्टा लगभग लाग्यो भनौँ न हामीलाई को बादमा चाहिँ हामी तिनजुरे आइपुग्यौँ हो। अनि यहाँनिर अरू साथीहरू अगाडि गइरहेछ हो। अनि मेरो बाइक चाहिँ यस्तो छ गति, एकदमै धुलो लागेर हो, यो बाइकहरू पनि धुनुपर्ने छ। मजाको रहेछ जे होस्।
खुसी लाग्यो। कतिजना साथीहरू तलैबाट फर्के पनि झन्डै हो, फर्कायो हामी।
यहाँनिर चाहिँ गुराँस चाहिँ
यो पहाड चाहिँ एकदम स्याटिस लाग्यो।
कति प्रकारको देखियो त?
अब यो गुनास चाहिँ कति प्रकारको खै, यो धेरै प्रकारको छ।
धेरै प्रजातिको रहेछ, सेतो र रातो चाहिँ देखियो।
अब यो सेतो यहाँ यो रातो छ,
फुलिसकेको हो कि
एकदम दामी लाग्यो।
अहिले भन्दा पनि अलिकति अगाडि,
एक महिना अगाडि आउनु पर्ने।
एक महिना अगाडि आएको भए चाहिँ
होइन, अहिले पनि त्यस्तो उयो त छैन
दामी देखिने रहेछ, तर अलिकति हामी चाहिँ अलिकति लेट भयो।
होइन। यहाँ सेतो फुल पनि रहेछ हौ, सेतो गुराँस पनि।
यहाँ हेर्नुहोस् है साथीभाइ, यस्तो भिड पाखामा चाहिँ।
यो स्याट्टी स्याट्टी एकदम एकदम।
केटाहरू यहाँ छ हो,
त्यही लागि त सिक्किमदेखि
जो जो ए
कहिले हिँड्नुभएको तपाईँ सिक्किमबाट? हिजो हिँडेको। यहीँ आएर झापामा बसेन हिजो। दाजु जोजोको यतै नेपालमै नि त।
हामी चाहिँ यहाँ तलदेखिको आइपुगेको।
अब यहाँनिर चाहिँ 5-10 मिनट चाहिँ पैदल यात्रा अरे, माथि डाँडा छ अरे, अनि त्यो डाँडामा चाहिँ जानको लागि
अरे
लागिरहेको छ उकालो हो।
तेह्रथुम जिल्ला यो है।
यस्तो देख्दैछ हामीले चाहिँ।
बाख्रा
यहाँ माथि हो, केही देख्दैन साथीभाइहरू।
ओह्रालो त हामी छिटो हिँड्छौँ नि।
यासा गुम्बा पाउने जग्गा रहेछ नि त।
तिनजुरे अनलाइन भन्थ्यो, देवेन्द्र लिम्बूले यही रहेछ।
माथि हाम्रो सिक्किमको नर्थ सिक्किम गएको जस्तो लाग्यो मलाई। माथि गुरुदोङमार लेकहरू यस्तो यस्तै छ नि। आमामा, हो एकदमै बेसी हाई अल्टिट्युड, सास फेर्न एकदमै दिक्कत भइरहेछ। हामी कहाँबाट आएको? यहाँ मुनि यहाँनिर नदेख्दो रहेछ नि हौ बादलले, तलबाट आएको, अनि हामी यहाँ आइपुग्यो।
चामल खाइँदैन।
ल साथीभाइ, अहिले भने चाहिँ finally we are here at peak of Tinjure. कति अर्काको भिडियो मात्रै हेरेर चित्त बुझाउनु, आफै खोज्दै आउँ भनेर चाहिँ आएको, तर एकदमै कठिनाइ छ। त्यो कठिनाइको घडीमा आउँदै गर्दाखेरि पनि हामी पछि हटेनौँ हो, अगाडि बढी नै रह्यो। हाम्रो लगभग सिक्किमदेखिको यो नेपाल तेह्रथुम जिल्लाको तिनजुरे भएको ठाउँमा आइपुगिसक्यौँ हो। यहाँनिर चाहिँ एकदमै ठुलो चौडा रहेछ। यो चौडामा चाहिँ
के हो यो?
यो चौडा हजुर
यहाँ खेती गर्नु राम्रो फल्ने रहेछ।
खेती भयो
देवेन्द्र लिम्बूलाई देखाएको त्यता
कता?
त्यही गुराँसहरू हो।
मेन चाहिँ यहाँ मुनि गुराँस छ नि त।
यो चाइनिज झार हो कि के हो?
हो, चाइनिज धारै हो।
हो? कहाँबाट ल्याएर रोप्यो? अनि साह्रो रहेछ त।
ए हेर्नुहोस् है साथीभाइ, छ यो फगी लागेर रट्टी भन्यो एकछिन। कति अर्काको भिडियो मात्रै हेर्नु हेर्नु, हामी पनि आफ्नै आँखाले आफ्नै फोनबाट भिडियो गरेर तपाईँहरूलाई देखाइराखेको छु।
छैन, गुम्बा छैन।
हजुर छैन गुम्बा। ल
चाइनामा आएको भाइ।
यो चाहिँ तर अहिले चाहिँ अलिकति अफ सिजनमा आयो भनौँ भन्दा पनि अलिकति लेट भयो, एक महिना जस्तो। यो सबै फुलिसकेको रहेछ है।
त्यहाँदेखि उतादेखि हिमाल हो कि क्या हो?
हजुर ए छैन, योभन्दा सबैभन्दा सबसे उच्च नै यही हो तिनजुरेको।
चाइनाबाट नै हो। यहाँदेखि उता त के छैन माथि।
उचाइमा धेरै उचाइ, चौडाइमा धेरै चौडाइ भन्ने गीत पो याद आयो त मलाई त साथी है। आउँदो रहेछ है तर आउनु चाहिँ यहाँनिर टुरिस्टहरू हल्का फुल्का नेपालमा पनि देख्न सक्नुहुनेछ साथीभाइहरू।
उता चाहिँ चाइना बोर्डर है साथीभाइहरू। यतिवटा प्रजाति चाहिँ पाइने रहेछ साथीहरू गुराँसको। अहिले भन्छ हामी भेडेटार sky walk
हुन्छ।
free fall jumping पनि रहेछ हो। अब लागिँदैछ यहाँभित्रको के छ कस्तो छ नजाराहरू हो, देखाइनेछ तपाईँहरूलाई। धैर्य गर्नु होला भिडियोको लागि,
पनि
ए यस्तो रहेछ है।
अन्तिमसम्म हेर्नुहोस् होला।
ऊ यस्तो छ त।
ए यो त उयो हौ।
माथि होइन, माथि नै टिकट। त्यो त खेलिँदैन हौ।
ल साथीभाइ भेडेटारको भ्यू टावर।
माथि पनि जानु पाउँछ।
आमामा ल हेर्नुहोस् है साथीभाइ,
आइपुग्यौँ बल्ल बल्ल तेर्खुमबाट।
यस्तो रहेछ साथीभाइ भेडेटार।
भेडेटार।
ल
अँ आज चाहिँ बसिन्छ होला हौ।
गाडी पनि उयो रहेछ नि त है।
अँ हो।
ल यहाँ उहाँ खिच्नु।
स्काई वाक
ल राख। पहिला कोसुङ न। हजुर।
ए यता
किन?
जुत्तामा
सुकबर
त्यो हेलमेट यहाँ राख्यो। हेलमेट यता।
भयो है जाँदा। ल साथीभाइ भेडेटारको भ्यू टावर ल हेर्नुहोस् है साथीभाइ।
उयो गर्दै जाउँ यहाँ भिडियो अहिले भिडियो गर्दै छ कि अहिले आउँदा चाहिँ
ए ल के तलै पो रहेछ त है। हेर्नुहोस् है ग्लास है। यो चाहिँ हाम्रो पेलिङ स्काई वाकमा छ हो। यस्तो छ साथीभाइहरू, डर उता हेर्दा डर हुँदैछ। यहाँदेखि क्या दामी देख्दैछ, दामी देख्दैछ साथीभाइहरू। आमामामा डरलाग्दो देखेको छ साथीभाइहरू। हेर्नुहोस् है यस्तो छ है भ्यू टावर चाहिँ।
भिडियो सिडियो त मजाले बनाइराखेँ अहिले एकदम अहिले चाहिँ सोचेको ठाउँमा नि पुग्यो खुसी लाग्यो।
के केटालाई के कस्तो हुँदैछ अनुभव, कस्तो बटुलिरहेको छ? यता जोजोलाई ठिकै छ है।
मलाई त ठिकै, भाइहरूले घुमायो खुसी लाग्यो।
नपुगेको ठाउँमा सोचे पुऱ्यायो भन्छ केटाहरूले।
ल साथीभाइ अहिले भने चाहिँ हामी यहाँ भेडेटार यहाँ खिचेको छ, उता जानु मिलेन होला फेरि हो। कस्तो छ है साथीभाइहरू भेडेटारको
यता आउनु
वातावरणहरू हो।
उयो माथि उयो पनि जाउँ।
यहाँ माथि नेपालको झन्डा फरफराइरहेको छ। साथीभाइहरू
ल फोटो खिच्दै यहाँ।
म यहाँदेखि चाहिँ फोन झऱ्यो भने चाहिँ है कस्तो बिजोग हुन्छ होला। हेर्नुहोस् है, आमा कस्तो साइज देख्दैछ नि भेडेटार। यहाँदेखि चाहिँ कति कति फिट मुनि चाहिँ होला। ठट यहाँ चाहिँ एउटा फोटो
भिडियो।
भिडियो अरे।
यो भेडाटार धनकोट अब के अरे माथि एकदम मजा आयो है।
पुरा ती दिदी।
स्याटिस बाजे त्यसका सिक्किमबाट घुम्न आएको, अरे सेन्सर ब्रिजको याद आयो।
ल
यस्तो घुमा न यता, म जता जता घुम्छु यता यता घुमा न।
ल ल ल, एकदम दामी, फर्स्ट
यो ठिक छ त है, दामी छ है।
म खै उ गर्ने त
क्लास।
अन्त आज यहाँ यस्तो यस्तो पनि रहेछ। अब यता यता यहाँ हेर्नु,
भेट गर भन्थ्यो, भेटघाट पुरा।
अरू पनि आउन सक्नुहुन्छ।
ल ल ल,
स्याटै छ है। ल भयो अब
यो स्काई वाकको उयो चाहिँ मलाई दामी लाग्यो, तर जे होस् यस्तो छ है साथीभाइ।
यहाँनिर एउटा बसेको उभिएको खिच्छु म मरङ हो नि।
ल साथीभाइ, अहिले भने चाहिँ हामी खाना खान लागिराखेको छौँ हो। यहाँ हाम्रो होटलको खाना चाहिँ यस्तो छ साथीभाइ, खानेहरू फेरि यस्तो छ। यहाँ के के हो हाम्रो, यो के हो, उयो के हो, यो
कुन गाडीमा आएको
हजुर सुँगुरको
मासु सुँगुरको च्वाचे रहेछ साथीभाइ। ए
भाइले ल्याएन त बहिनीले
ल guys, finally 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 we are here at Sanskriti Park. Harka साम्पाङले बनाउनु भएको पार्कमा हामी आइपुगिसकेको छौँ हो। सो यहाँ यस्तै छ आजको दृश्यहरू। यहाँनिर चाहिँ के लेखेको छ भने तपाईँहरूलाई देखाउन चाहन्छु। एसडिएस रक गार्डन सचेत धरानी समूह लेखिरहेको छ।
पानी पानी।
ल साथीभाइ, ल हेरौँ भित्र के के रहेछ दृश्यहरू। यसको मेन भित्रभित्र देखाउने छु म तपाईँहरूलाई साथीभाइहरू, के के कस्तो रहेछ हो, हेर्नुहोस् अन्तिमसम्म। फ्लावर्स रहेछ, यहाँनिर बस्ने जग्गाहरू रहेछ हो। अनि राम्रो रहेछ भनौँ न, जे होस्। यस्तो मूर्तिहरू रहेछ, स्ट्याचुहरू हो। अनि यस्तै छ। यो चाहिँ अब खोलामा चाहिँ अब पहिला चाहिँ एकदमै नराम्रो ठाउँलाई अब एकदमै हर्क साम्पाङज्यूले एकदमै राम्रो हेर्नलाई रहर लाग्दो एकदमै मजाको पार्क बनाएर मानिसहरूलाई एकदमै आकर्षित बन्नुभएको छ। अनि एकदमै मन पर्यो मलाई। कुम्भकर्ण क्षेत्र, यहाँ हाम्रो केटाहरू आउँदैछ हो यो। यस्तो छ साथीभाइहरू। के कस्तो लाग्यो केटालाई?
अनि एकदम यही यसको लागि आज के अरे धरानमा बसेर पनि हो, एक रात बसेर वर्क गरेर आज बिहानै मर्निङको वाकमा हावा खानु निस्केको त मजा आयो।
एक रात बसेँ।
कम संस्कृति पार्क घुम्दैछौँ आज चाहिँ। आजको यात्रा चाहिँ हाम्रो ट्राभल चाहिँ सुरु चाहिँ भयो।
यहाँनिर माछा रहेछ साथीभाइहरू, मजा मजाको माछा हालेको रहेछ हो। अब के गर्नु, चारो त ल्याइएन, चारो ल्याएको भए त एकदमै मजाको देख्न सक्नुहुन्थ्यो होला। तर म तपाईँहरूलाई त्यतिकै देखाउने छु भित्रभित्रको नजाराहरू।
चिल्ड्रेन पार्क, हामी यहाँबाट पनि एन्ट्रेन्स गर्नेछौँ। नानीहरूको लागि एकदमै ठिक रहेछ। तर अहिले भने चाहिँ हामी अलिकति छिटो आयो, नानीहरू कोही छैन। यहाँ माथि ढलानलेको दृश्य। ए
म पनि खेल्छु
ल खेल्नु त नानी,
म बसाइदिउँ। पानी छ फेरि, होस् हो, पानी भेट्छ। भरे लड्यो भने होइन, पानी भेट्छ।
मैला रहेछ। ए यहाँ बस्नु, यहाँ आउनु त। ल तर पक्रिनु ल। ल बस्नु बस्नु।
आया।
हलाइदिउँ, बिस्तारै हलाउँछु ल। तिम्रो नाम के हो?
अङ्किता थापा मगर।
थापा मगर हो। घर कहाँ हो?
उता। ए
मजा आयो?
आइसक्यो। मम्मी आउनुहुन्छ उता।
कहाँ छ मम्मी?
मम्मी उता। टिकटक बनाउँछ खै। मलाई पनि झोला।
नानीहरू लिएर आयो भने चाहिँ।
श्रम संस्कृति पार्कको दृश्यलाई पस्किराखेको छु।
ल आमाको यहाँ छेउमा
ल के छ तिमीलाई?
फोटो हान्दै भाइ यताबाट।
ए ट्याक्कै दामी निस्क्यो ल।
यो कसले ड्र गरेको त? यहाँ छ नाम।
ओभरअल यस्तो देख्दछ तपाईँलाई। हो 360 डिग्रीमा तपाईँलाई म देखाउन लागिरहेको छु। ए हेर्नुहोस्, ए यस्तो चाहिँ साथीभाइहरू। सरर सरर सरर। के हो यस्तो? यस्तो रहेछ साथीभाइहरू, यस्तो रहेछ। साथीभाइहरू, म चाहिँ लाइभ हर्क साम्पाङलाई भेट्न लागिरहेको छु हो। यहाँ हेर्नुहोस् है साथीभाइहरू, यहाँ हेर्नुहोस् है साथीभाइहरू, यता उकालो जानु भइरहेछ हो। अहिले यहाँ फोटो खिचौँ भन्ने सोचिरहेको छु हो। सर उकालो जानुभयो, यहाँ जाँदै हुनुहुन्छ साथीभाइहरू हर्क साम्पाङज्यू।
हाइटवाला।
त्यो पनि तपाईँलाई पनि भेटेको थिएन लाइभ? भेटेको थिइनँ। ल पुतली यहाँ रहेछ साथीभाइहरू।
उयो छ, तेल छ 60 रुपियाँ।
यो के हो, राईको हो कि लिम्बूको हो? यो लिम्बूको रहेछ। यो के भन्छ सिलाङ सागमा देख्दा चाहिँ लिम्बूको लाग्यो साथीभाइहरू। यहाँनिर हलो जुवा।
हाम्रो देश स्वर्गको एउटा टुक्रा जस्तो अत्यन्तै राम्रो यो देशमा हामी नेपालीहरू सबैजना मिलेर श्रमदानको माध्यमबाट तपाईँहरूले एक भएर काम गऱ्यो भने
यहाँ माथिबाट चाहिँ यस्तो देख्ने रहेछ साथीभाइहरू। यो कसको मूर्ति हो? यहाँ पढ्नुहोस् साथीभाइ आफै। हड्क बात यस्तो रहेछ साथी। ल साथीभाइ, अहिले भन्छ हामी लगभग लगभग हर्क साम्पाङको पार्क, संस्कृति पार्क घुमेर घुमिसक्नु आँटे साथीभाइहरू। ए यहाँनिर फोटो खिच्नेहरू खिचिरहेको छ लगातार। ल है, राम्रो खिचौँ है, राम्रो खिचौँ है, राम्रो खिचौँ है। ए अझ यहाँ माथि राम्रो होला सायद, मेबी राम्रो हुनसक्छ।
मेरो हात पनि देखेर फेरि बस्छ।
लगिँदैछ साथीभाइहरू, राम्रो राम्रो नजराहरू हेर्नुहोस् होला। सेलुट हाने केटा यहाँ, सेलुट। यो कुन कुन देशको झन्डाहरू हो? नेपालको रहेछ यो एउटा, कुन कुनको हो यो? ब्रिटिस। राम्रो रहेछ जस।
ब्रिटिस गोर्खालाई बनाइदियो क्या गोर्खा।
ल यहाँ हेर्नुहोस् है, गोर्खाको खुकुरी यस्तो रहेछ। यहाँ माथि पनि छ भिरमा, केहरूको पत्तो छैन, यस्तो देख्छ। ल जाउँ जाउँ जाउँ। अब चाहिँ धरान भएकोमा हामी जाँदैछौँ साथीभाइहरू।
खास अब धरान भएको जान आँटेको।
ए लगिँदैछ
हजुर
राम्रो छ।
धरान भएकोमा।
राम्रै छ। माछा माछा हेर्नु आउनु नि, कत्रो कत्रो छ।
खोइ रहेछ
ओइ चिनेको एउटै छ, आधी किलो छ नि यो, आधी किलो धेर छ।
साँच्चीकै माछा छ क्या हो?
लु के भन्ने, आधी किलोमा धेर छ यो।
त्यो त खाने माछा होइन हौ, खाने।
पाल्ने माछा हो। ए फोहोर हाल्दैछ नि।
धरानको भ्यूलाई देखाउन लागिराखेको छु। यहाँ हेर्नुहोस्, आरा काटिरहेको छ, आरा काटिरहेको अरे दुध काटिरहेको देखाइराखेको छु तपाईँहरूलाई हो दृश्य यस्तो छ साथीभाइहरू।
कति वर्ष लगाएर बनायो है? होइन भाइ, कति वर्ष लगाएर बनायो होला यो? यो त साँच्ची आरै हो कि क्या?
यहाँबाट चाहिँ यस्तो देख्दैछ साथीभाइहरू धरान।
ल साथीभाइ, अब भने चाहिँ हामी यो संस्कृति पार्कबाट पनि अब यहाँबाट बिदा लिएको, निस्केको हो। मजाले मनोरञ्जन गऱ्यौँ, इन्जोय गऱ्यौँ, राम्रो छ। अनि तपाईँहरूलाई म रिकमेन्ड गर्छु, तपाईँहरू पनि यहाँ आइदिनुहोस् होला। अनि यो संस्कृति पार्कमा आएर एकदमै घुमफिर गरिदिनुहोस् होला। अनि राम्रो राम्रो जग्गा छ, यहाँनिर नानीहरूलाई लिएर आउनुभयो भनेदेखिलाई एकदमै नानीहरू भुलिने मौका चाहिँ यहाँनिर छ है साथीभाइहरू। यहाँ हेर्नुहोस् है, अब हामी यहाँबाट निस्केको। अनि मेरो भिडियो पनि म यतिमै अन्त गर्न चाहन्छु हो। अनि तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्टमा बताइदिनुहोस् होला। अनि यसरी नै अनि आउने दिनहरूमा राम्रो राम्रो भिडियोहरू लिएर तपाईँहरूको अगाडि आउन सकेको छु भनिकन तपाईँले एकदमै कमेन्टमा बताइदिनुहोस् होला अनि सपोर्ट गरिदिनुहोस् होला मलाई। र म यो मेरो भिडियोलाई यतिमै राख्न चाहन्छु।